साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले केही दिनदेखि यो टेक्निकल एनालाइसिस शेयरको प्राविधिक विश्लेषण अन्तर्गत रहेर त्यसमा बन्ने क्यान्डलस्टिक प्याटर्नहरूलाई रेगुलर प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा तपाईहरु सामु हामीले ह्यामर प्याटर्न, ह्याङ्गिङ म्यान जस्ता शेयर मार्केटमा निकै नै प्रभाव राख्ने क्यान्डलस्टिक प्याटर्नहरूलाई प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले त्यो क्यान्डलस्टिक प्याटर्नहरू हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, मैले सुरुकै अर्थात् ह्यामर प्याटर्न प्रस्तुत गर्दैखेरि तपाईहरुलाई के भनेको थियो त भने ह्यामर प्याटर्न जस्तै जस्तै तीन चारवटा प्याटर्नहरू हुने गर्दछन् जसमा तपाईहरु झुकिने सम्भावना हाई हुन्छ। त्यसो हुँदा तपाईहरु नझुकिनुहोस् भन्नको निम्ति मैले एउटा एउटा गरेर त्यसलाई चाहिँ छुट्टै छुट्टै भिडियोमा प्रस्तुत गर्छु भनेको थिएँ। त्यसो हुँदा मैले तपाईहरु सामु चाहिँ ह्यामर प्याटर्न एउटा छुट्टै एउटा भिडियो बनाएर प्रस्तुत गरेँ। फेरि अर्को ह्यामर प्याटर्न जस्तै भन्ने अर्को एउटा प्याटर्न ह्याङ्गिङ म्यानलाई पनि छुट्टै भिडियो बनाएर तपाईहरु सामु प्रस्तुत गरिसकेको छु। यो दुईटै भिडियो मैले तपाईहरु सामु हाम्रो युट्युब च्यानल मार्फत पहिला नै प्रस्तुत गरिसकेको छु। अब हामी यो चाहिँ इन्भर्टेड ह्यामर कस्तो हुन्छ त र कुन बेला बन्छ त भन्ने कुरा आज प्रस्तुत गर्न गइरहेको छु। यदि तपाई यो इन्भर्टेड ह्यामर कुन बेला बन्छ र यो इन्भर्टेड ह्यामर बनिसकेपछि हामीले गर्ने के हो, सेल गर्ने हो कि बाई गर्ने हो अथवा वेट गर्ने हो, के गर्ने हो र कसरी डिसिजन लिन सक्छौँ भन्ने कुरा हामी आज तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुँदा यदि तपाई यो इन्भर्टेड ह्यामर प्याटर्नबाट लाभ लिन चाहनुहुन्छ भने हाम्रो यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ यस इन्भर्टेड ह्यामर प्याटर्न। यो इन्भर्टेड ह्यामर प्याटर्न भनेको चाहिँ के हो त भने यो इन्भर्टेड ह्यामर प्याटर्न भनेको चाहिँ जुन ह्यामर छ, ह्यामर प्याटर्न, त्यसको ठिक उल्टो अर्थात् घोप्टाएर राखेको ह्यामर जस्तो। मतलब कस्तो भनेपछि यो माथिसम्म हुने बिम, यो तल चाहिँ हो यस्तो तल चाहिँ घोप्टाएर राखेको ह्यामर जस्तोलाई यो चाहिँ इन्भर्टेड ह्यामर भनिन्छ। भने यो कुन बेला बन्छ त भने यो चाहिँ विशेषतः यो चाहिँ तपाईँ चाहिँ मार्केट बेरिस ट्रेन्डमा छ, मार्केट तल तल डाउन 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 गइरहेको छ भने यो तल जाँदाखेरि चाहिँ यो खालको चाहिँ बन्ने गर्दछ। र यो खालको बन्यो भने अब के हुन्छ त भने यसको संकेत भनेको चाहिँ अब चाहिँ बजार रिभर्स हुन्छ, बजार चाहिँ माथि जान्छ, यसरी चाहिँ माथि जान्छ भन्ने नै हो। अब चाहिँ जुन बेरिस ट्रेन्डमा रहेको बजार अब बुलिस ट्रेन्डमा जान्छ भन्ने संकेत चाहिँ यो इन्भर्टेड ह्यामरले दिने गर्दछन्। जब बजार घट्दै घट्दै तल आइरहेको हुन्छ त्यसपछि यो खालको चाहिँ यदि इन्भर्टेड ह्यामर बन्छ भने हामी चाहिँ अब के गर्न सक्छौँ भनेपछि यसमा चाहिँ बाई गरेर जान सक्छौँ। अब यो के हुन्छ भनेपछि बजार रिभर्स हुन्छ, अब बजार बढ्छ भन्ने संकेत हुन्छ यसले। विशेषतः जब बजार घट्दै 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 तल गइरहेको हुन्छ, डाउन ट्रेन्डमा गइरहेको हुन्छ, बेरिस ट्रेन्डमा गइरहेको हुन्छ र यो खालको चाहिँ इन्भर्टेड ह्यामर बनिसकेपछि बजार चाहिँ फर्किने सम्भावना अर्थात् बुलिस ट्रेन्डमा जाने सम्भावना हाई हुन्छ। त्यसो भए जब मार्केट बेरिस ट्रेन्डमा हुन्छ, तल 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 जाँदै गर्छ र यो खालको इन्भर्टेड ह्यामर बन्छ भने त्यसपछि हामी के गर्ने त भने यसको टपमा, यसको हाईमा हामी के गर्ने भनेपछि इन्ट्री गर्ने। र यदि यहाँ इन्ट्री गरौँ र इन्ट्री गर्ने बित्तिकै कुनै पनि टेक्निकल एनालाइसिसले चाहिँ के भन्छ भने तपाईँ 100% सक्सेस रेट हुँदैन। र यो चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न बन्यो र मार्केट बढिहाल्छ भन्ने नहुन सक्छ कहिलेकाहीँ, विशेषतः हुन्छ तर कहिलेकाहीँ नहुन सक्छ। अनि तपाईँले चाहिँ इन्ट्री गर्नुभयो, यहाँनिर इन्ट्री गर्नुभयो, मार्केट घट्यो यहाँ भने स्टप लस कहाँ राख्नु भनेपछि स्टप लस तपाईँले यहाँ पुच्छरमा, यहाँ चाहिँ तपाईँले स्टप लस गर्नु राख्नुपर्ने हुन्छ। यहाँ इन्ट्री, हाईमा इन्ट्री, यहाँ चाहिँ स्टप लस। यसरी चाहिँ हामी के गर्न सक्छौँ भनेपछि यो चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न छ, यहाँबाट चाहिँ हामी लाभ लिन सक्छौँ। भने अब यो इन्भर्टेड ह्यामर कुन बेला बन्छ त, कसरी बन्छ त भने इन्भर्टेड ह्यामर यो रातो अथवा हरियो यसले म्याटर राख्दैन, रातो बने पनि र हरियो बने पनि यसको संकेत के हुन्छ, यसको संकेत चाहिँ अब बजार चाहिँ बढ्छ भन्ने संकेत नै हुन्छ। भनेपछि यो कस्तो बेला बन्छ त भने मानौ यहाँ चाहिँ एक ठाउँमा के भयो भनेपछि मार्केट ओपन भयो, ओपन भयो। अब यहाँबाट चाहिँ के भयो भनेपछि मार्केट सरर बढ्दै बढ्दै माथि गयो, माथि गयो, किन्दै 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 गयो। अनि माथि टपमा पुगेपछि मान्छेले के लाग्यो भनेपछि अब यहाँनिर चाहिँ निकै चाहिँ मार्केट चाहिँ हाई भयो, मतलब प्राइस हाई भयो, अब चाहिँ हामीले चाहिँ नाफा बुक गर्नुपर्छ, अब बेच्नुपर्छ भन्ने मानसिकता बनिसकेपछि अब यो के भन्छ, के भयो त भनेपछि मान्छे चाहिँ बेच्दै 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 तल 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 आयो। अब मानौ यहाँनिर क्लोज भयो भनेपछि कहाँ पुगेको थियो, यहाँनिर पुगेको थियो नि त हाम्रो, होइन? भनेपछि यहाँ ओपन बाद ओपन थियो, यहाँ यो हाई पुगेको थियो नि त्यो दिन हाई यहाँ। भनेपछि अब के भयो त भनेपछि अब चाहिँ यो खालको प्याटर्न बन्यो। अब यही नै के भनेपछि यो त्यो ओपन पनि हो र त्यो दिनको चाहिँ तपाईँको लो पनि हो, दुइटै प्राइस एउटै भयो। र यो तल सानो पुच्छर निस्किन पनि सक्छ, यसले तपाईँ चाहिँ म्याटर राख्दैन। यो यस चाहिँ यो चाहिँ के हो त भनेपछि यो चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न नै हो। भनेपछि यसरी अब यो के हुन्छ भनेपछि तपाईँ चाहिँ यो ओपन भयो, यहाँ हाई गयो, यहाँ क्लोजिङ भयो। अब यो के बन्ने भयो भनेपछि यो चाहिँ ग्रिन क्यान्डल बन्ने भयो। भनेपछि यसै गरी अब यसै गरी तपाईँ चाहिँ अब यहाँनिर तपाईँ चाहिँ के भयो भनेपछि ओपन भयो, होइन? अनि तपाईँ चाहिँ सरर चाहिँ माथि गयो यसरी मार्केट, होइन? यो हाई भयो, होइन? अनि माथि बेच्दै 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 तल पुर्याइदियो, तल पुर्याइदियो। अनि त्यसपछि फेरि तपाईँ चाहिँ अब किन्ने मान्छे अलिकति फेरि हाबी भयो लास्टमा, थोरै तपाईँ चाहिँ के भयो त भनेपछि थोरै माथि मार्केट माथि माथि थोरै माथि आएर के भयो, मार्केट क्लोज भयो, यहाँनिर क्लोज भयो। मानौ यहाँ पुगेको थियो, अब थोरै फर्क्यो, अब थोरै फर्क्यो, यहाँ क्लोज भयो। भनेपछि अब यहाँ के भयो भनेपछि यहाँ क्लोज भयो, हाई ओपन हाई क्लोज, यहाँ लो गएको थियो नि त, यहाँ लो। भनेपछि अब यो चाहिँ के भनेपछि यहाँ ओपन माथि थियो, होइन, क्लोज तल हो। अब यो चाहिँ के भनेपछि चाहिँ तपाईँको चाहिँ रेड क्यान्डल बन्ने भयो हो। यसरी रेड पनि बन्ने भयो, ग्रिन पनि बन्ने भयो। यसरी तपाईँ चाहिँ इन्भर्टेड ह्यामर, यो चाहिँ रेड बने पनि ग्रिन बने पनि यसको अर्थ के हो त भनेपछि अब चाहिँ बजार माथितिर फर्किन्छ, बढ्छ भन्ने नै हो। यो कहाँ बन्छ त भनेपछि चाहिँ तपाईँ चाहिँ घट्दो बजारमा बन्ने गर्दछन्, तल चाहिँ घट्दो बजारमा बन्ने गर्दछन्। भनेपछि मैले तपाईँलाई के भनेको थिएँ त भने सुरुमै ह्यामर प्याटर्न प्रस्तुत गर्दै मैले तपाईँलाई के भनेको थियो त भने उस्तै उस्तै ह्यामर जस्तै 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 धेरैवटा क्यान्डल हुन्छ भनेको थिएँ नि, एउटा ह्यामर प्याटर्न भइहाल्यो। अर्को सेम D2 के छ त भनेपछि ह्याङ्गिङ म्यान थियो, होइन, सेम D2 hanging man थियो। भनेपछि यो चाहिँ के त, यो चाहिँ तपाईँ इन्भर्टेड ह्यामर भनेर चाहिँ ठ्याक्कै यसैले उल्टो बनाएर राखेको जस्तो, ह्यामर त ह्यामरै हो नि, तर उल्टो बनाएर राखेको छ यहाँनिर हो। यसलाई हामी के भन्छौँ भने इन्भर्टेड ह्यामर भन्छौँ। यो कुन बेला बन्छ त भनेपछि तपाईँ यो चाहिँ प्राय चाहिँ मार्केट डाउन ट्रेन्डमा जाँदाखेरि बेरिस मार्केटमा बन्ने गर्दछ। जब बेरिस मार्केटमा डाउन ट्रेन्डमा यो खालको चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न बन्छ, त्यसपछि विशेषतः मुख्यतः मार्केट चाहिँ बढ्ने सम्भावना हाई हुन्छ। त्यसो हुँदा हामीले चाहिँ के गर्नु पर्छ त भनेपछि यो चाहिँ घट्दै घट्दै गएको बजारमा यो खालको इन्भर्टेड ह्यामर बनिसकेपछि हामी मार्केटमा इन्ट्री गर्छौँ। इन्ट्री कहाँ गर्छौँ भनेपछि यहाँ टपमा इन्ट्री गर्छौँ, यहाँ चाहिँ इन्ट्री गर्छौँ। अनि बाइचान्स घटिहाल्यो भने हामी यहाँनिर चाहिँ स्टप लस गर्छौँ यहाँ तलको छरमा चाहिँ। भनेपछि यसरी यो चाहिँ इन्भर्टेड ह्यामर प्याटर्नले हामीलाई मार्केटमा के गर्ने भन्ने कुराको संकेत दिइरहेको हुन्छ। साथीहरू, हामी यो इन्भर्टेड ह्यामर प्याटर्नलाई चार्टमा पनि हेर्न सक्छौँ। हामी तपाईँले अझ चार्टमा राम्रोसँग बुझ्न सक्नुहोला। यो चार्टमा तपाईँलाई हामीले प्रस्तुत गरेका छौँ। साथीहरू, हामीले यो चाहिँ नेप्सीको चार्ट हो, यो हामीले यो चार्टमा हेर्न सक्छौँ कि कहाँ कहाँनिर चाहिँ तपाईँको चाहिँ इन्भर्टेड ह्यामर बनेको छ र यो इन्भर्टेड ह्यामर बनेपछि चाहिँ मार्केट के भएको छ त, मार्केट चाहिँ साँच्चीकै यो इन्भर्टेड कमा बनेपछि बढेको छ त, मार्केट बुलिस ट्रेन्डमा गएको छ त भनेर हामी यहाँनिर हेर्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्छौँ, हेर्नुहोस् है, मैले तपाईँलाई के भनेको छु त भने मार्केट चाहिँ घट्दो ट्रेन्डमा, घट्दै गएको ट्रेन्डमा तपाईँ चाहिँ जब मार्केट तपाईँ यहाँनिर हेर्नुहोस् ल, यहाँनिर है, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ के भएको छ त यहाँनिर भनेपछि ल हेर्नुहोस्, यहाँनिर के भयो भनेपछि यहाँनिर तपाईँ चाहिँ यहाँनिर तपाईँलाई हेर्नुहोस्, यहाँनिर चाहिँ इन्भर्टेड ह्यामर बनेको छ। इन्भर्टेड ह्यामर भनेको चाहिँ ट्याक्कै उल्टो पारेर राखेको चाहिँ ह्यामर हो। हेर्नुहोस् है, यहाँ माथिसम्म बिडी भयो, तल चाहिँ के छ, ह्यामर छ। अनि यसरी ल हेर्नुहोस् है, यहाँदेखि घट्दै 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 आएको मार्केट हेर्नुहोस् है, यहाँ तपाईँको चाहिँ यहाँदेखि घट्दै घट्दै आएको मार्केट, यहाँदेखि तपाईँ चाहिँ घट्दै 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 आएको मार्केट, यहाँनिर तपाईँको चाहिँ एउटा चाहिँ के बन्यो, भनेपछि इन्भर्टेड ह्यामर बन्दाखेरि मार्केट यसरी गएको छ यहाँनिर हेर्नुहोस् है। अनि फेरि यहाँनिर अब यहाँनिर थोरै तपाईँको इन्भर्टेड ह्यामर यहाँनिर बन्न खोजेको छ, यसले मार्केट के गर्यो अप गरिदियो होला। हेर्नुहोस् है यहाँ हेर्नुहोस् यहाँ। भनेपछि अब यहाँ हेर्नुहोस् ल, यहाँनिर तपाईँ हेर्नुहोस् ल, अब यहाँनिर जब इन्भर्टेड ह्यामर बन्यो हेर्नु यहाँ हेर्नुहोस् तपाईँ इन्भर्टेड ह्यामर बन्यो नि यहाँनिर, अब के भयो भनेपछि मार्केट कहाँ पुग्यो होला हेर्नुहोस् यहाँ। यसरी तपाईँ चाहिँ यो इन्भर्टेड ह्यामर यहाँनिर बन्यो, अब मार्केट कहाँ गयो यहाँ भनेपछि यहाँदेखि तपाईँ चाहिँ घट्दै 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 आएको मार्केट अलिकति यहाँनिर चाहिँ इन्भर्टेड ह्यामर बन्यो, अलिकति पुस गर्यो, फेरि तपाईँ चाहिँ अझै घट्दै घट्दै थियो, यहाँनिर तपाईँको चाहिँ इन्भर्टेड ह्यामर बन्ने बित्तिकै मार्केट कहाँ गएको देखिन्छ हेर्नुहोस्, यहाँ टुप्पोमा पुगेको देखिन्छ यहाँ हेर्नुहोस्। भनेपछि अहिले भर्खरै पनि तपाईँ आज पनि यहाँ तपाईँ बन्दैछ। यो अहिले चाहिँ तपाईँको चाहिँ आजको मितिमा यो चाहिँ कति 2780.15 भएको छ। ल हेर्नुहोस् यहाँ पनि, यहाँ यसले पनि तपाईँ चाहिँ यो के बनिरहेको छ भनेपछि अहिले यतिखेर तत्कालै यतिखेर चाहिँ यहाँनिर ठ्याक्कै यो इन्भर्टेड ह्यामरै बनिरहेको छ। मार्केट कुलो आज तपाईँ के बनेको छ यहाँनिर तपाईँ चाहिँ मार्केट चाहिँ यसरी यो चाहिँ के बनेको छ त भने इन्भर्टेड ह्यामर बनेको छ। यसले के सङ्केत गरिरहेको छ त भने चाहिँ अब चाहिँ यहाँनिर घट्दै आएको, यहाँनिर घट्दै घट्दै आएको मार्केट अब यहाँ चाहिँ बढ्ने चान्स हाई छ। ल हेर्नुहोस् है, आजको यो चाहिँ 2025 8 महिना 19मा यो चाहिँ 3:20 गइसकेछ, यो मार्केट क्लोज भइसक्यो। भने यहाँ हेर्नुहोस् ल, अब यो के बन्यो त भनेपछि यहाँनिर तपाईँ चाहिँ इन्भर्टेड ह्यामर बन्यो। यो चाहिँ बढी के हुनुपर्छ भनेपछि माथिभन्दा 2 गुणा हुनुपर्छ यो है। यो चाहिँ 2 गुणा अलिक छैन कि जस्तो छ, त्यसो हुँदा चाहिँ अब यो चाहिँ अझ कन्फर्मेसन आउन बाँकी होला, तर ठ्याक्कै चाहिँ दुई गुणा चाहिँ हुनु पर्यो। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ मार्केट के छ माथि जुन चाहिँ स्याडो छ पुच्छर, त्योभन्दा बढी चाहिँ 2 गुणा छ, चाहिँ त्यो तल बढीभन्दा चाहिँ पुच्छर चाहिँ 2 गुणा बनेको छ यहाँनिर। अब त्यसले के त मार्केट चाहिँ पुसअप गर्दै माथि गयो यसरी। भनेपछि यसरी हामी तपाईँ के गर्छौँ भनेपछि मार्केटमा तपाईँ चाहिँ जब डाउन ट्रेन्डमा आएको मार्केट, घट्दो बजारमा आएको मार्केटमा चाहिँ यसरी यो खालको तपाईँ चाहिँ यो चाहिँ इन्भर्टेड ह्यामर बन्छ भने मार्केट चाहिँ माथि फर्किने सम्भावना चाहिँ एकदमै हाई हुन्छ, एकदम बढ्दो हुन्छ। तपाईँ चाहिँ मैले अघि नै भने तपाईँलाई जुनसुकै चाहिँ टेक्निकल एनालाइसिस पनि 100% एकुरेसी पनि हुँदैन। त्यसो हुँदा तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि तपाईँ चाहिँ स्टप लसको टार्गेट पनि राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ इन्भर्टेड ह्यामर भन्यो, तपाईँ कहाँ छिर्ने भनेपछि यहाँनिर छिर्ने हो, तपाईँ चाहिँ यहाँनिर मार्केटमा इन्ट्री गर्ने, यहाँनिर मार्केट इन्ट्री गर्ने। अनि बाइचान्स घटिहाल्यो भने के गर्नु भनेपछि तपाईँले यहाँनिर चाहिँ स्टप लस राख्नु पर्यो, यहाँनिर चाहिँ स्टप लस राखेर टार्गेट राखेर गर्नु पर्यो। अनि त्यसो चाहिँ टार्गेट माथि कहाँसम्म राख्ने त भनेपछि तपाईँलाई चाहिँ अर्को क्यान्डलले चाहिँ कन्फर्मेसन नदिकन, अर्को क्यान्डल चाहिँ घट्छ अब भनेर बेरिसको सङ्केत नदिकन नबेच्ने कि भने तपाईँ जति तपाईँ चाहिँ यता तपाईँ टार्गेट राख्नुहुन्छ तल स्टप लस टार्गेट, त्योभन्दा ठ्याक्कै डबलमा तपाईँले चाहिँ आफ्नो चाहिँ बेच्ने सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। भने चाहिँ यसरी चाहिँ यो हामी चाहिँ यो नेप्सेको चार्ट हो, नेप्से चार्ट यसरी हामी हेर्न सक्छौँ। आज पनि तपाईँ चाहिँ लगभग लगभग चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न जस्तै बनेको रहेछ यहाँनिर। यो चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँको चाहिँ डबलै यो बडीको डबलै यो जुन चाहिँ माथि विक चाहिँ छैन जस्तो देखियो होइन, अलि छैन कि जस्तो देखियो होइन, तर चाहिँ अब यसले पनि लगभग लगभग मार्केट चाहिँ अब माथि फर्किने हो कि जस्तो यसले सङ्केत दिइरहेको देखिन्छ। भनेपछि यसरी साथीहरू हामीले चाहिँ तपाईँको चाहिँ चार्टमा हेरेर पनि यो चाहिँ हामीले कन्फर्म गऱ्यौँ। तपाईँले सायद मेरो विचारमा बुझ्नुभयो होला। तलको कमेन्ट बक्समा तपाईँले के बुझ्नुभयो यसबारेमा चाहिँ प्रश्न गर्न पनि सक्नुहुन्छ। साथीहरू हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। आजको हाम्रो यो इन्भर्टेड ह्यामर अन्तर्गत बनाएको हाम्रो यो कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला भन्दै फेरि पनि म यस्तै अर्को प्याटर्न लिएर आउने बाचा सहित तपाईँहरू सामुबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।